समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभाव साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम दीप आरतीमा। जसो पनि हामी हरेक समय यसै समयमा यो साँझको समयमा हामी विभिन्न स्थानमा सञ्चालन भइरहेका आरतीका गतिविधिहरू दीप आरती मार्फत यहाँहरूमाझ प्रस्तुत गराउँदै आइरहेका छौँ। र यस्तै गरी आज हामी भक्तपुर जिल्ला स्थित सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नङखेलमा अवस्थित नन्दकेश्वर महादेव मन्दिर परिसरमा चाहिँ प्रत्येक महिनाको चाहिँ 1 गते नन्दकेश्वर त्रिवेणी गङ्गा आरती सञ्चालन हुँदै आइरहेको छ। यस्तै गरी विभिन्न स्थानमा हामी पुग्ने गरेका छौँ र विभिन्न स्थानमा भइरहेका मठ मन्दिरहरूको आरतीहरू चाहिँ हामी दीप आरती मार्फत यहाँहरूलाई प्रस्तुत गराउँदै आइरहेका छौँ। र आज चाहिँ हामी तपाईँहरूलाई नन्दकेश्वर महादेव मन्दिरमा चाहिँ हरेक महिनाको चाहिँ 1 गते सञ्चालन हुने नन्दकेश्वर त्रिवेणी गङ्गा आरतीमा चाहिँ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु।
वैदिक सनातन धर्ममा आरतीको निकै महत्त्व रहेको हुन्छ। आरतीको दर्शन गरे मात्र पनि पुण्य मिल्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै गरी भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नङखेलमा रहेको नन्दकेश्वर महादेव मन्दिर परिसरमा प्रत्येक महिनाको 1 गते नन्दकेश्वर त्रिवेणी गङ्गा आरती हुने गर्दछ। उक्त आरती 2076 साउन 1 गतेदेखि नन्दकेश्वर महादेव संरक्षण तथा विकास समितिले ओमकार ध्वनिसँग विशेष सहकार्य गरी आरती सञ्चालन गर्दै आएको छ। नन्दकेश्वर महादेव संरक्षण तथा विकास समितिले उक्त आरतीलाई निरन्तरता दिँदै आइरहेको छ।
गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हरि ओम। आनन्दसँग भजन कीर्तन, भगवानको नाम सङ्कीर्तन, नन्दकेश्वर विकास गरौँ, आउनुहोस्, केही लागि परौँ, केही गरौँ भन्ने भावना चाहिँ मलाई मेरो बुवा आमाले संस्कार दिनुभएको।
यस दिव्य आरतीको श्रवणमा स्थानीयवासीको बाक्लो उपस्थिति रहेको हुन्छ। यहाँ आरती सङ्कल्प गर्न आउनुहुने भक्तजनले आफ्नो पितृहरूको उद्धारको निमित्त, परिवारको सुख शान्तिको लागि, वैवाहिक वर्षगाँठको उपलक्ष्यमा, परिवारको जन्मदिनको उपलक्ष्यमा आरती सङ्कल्प गर्दै आएको पाइन्छ।
यसको निमित्त आरतीकर्ता हुनुहुन्छ हेरामान सुकुभट्टु। ताली बजाइदिउँ हेरामान सुकुभट्टुको लागि, जय हो। त्यसै गरी श्रीमती कविता सुकुभट्टु, उहाँको श्रीमती कविता सुकुभट्टु, छोरा हिटलर सुकुभट्टु, छोरी सरला सुकुभट्टु, भाइ बुहारी श्रीमान श्रीमती नरेन्द्र प्रसाद सुकुभट्टु, त्यस्तै गरी जेठी दिदी आस ठकु गाईजू, त्यस्तै गरी माइली दिदी रत्न केसरी कासुला, साइली दिदी जगतमाया सैजू, कान्छी दिदी मैया गाईजू, माइली आमा पुनमाया सुकुभट्टु, कान्छी काकी विष्णुमाया सुकुभट्टु, त्यस्तै गरी स्वर्गीय बुवा धनसागर सुकुभट्टु, स्वर्गीय आमा रत्नमाया सुकुभट्टु, स्वर्गीय हजुरबुवा लक्ष्मीधर सुकुभट्टु, हजुरआमा हेरामाया सुकुभट्टु, ठुलो बुवा बुद्धिसागर सुकुभट्टु, ठुली आमा हरिमाया सुकुभट्टु, माइलो बुवा ज्ञानसागर सुकुभट्टु, कान्छा बुवा गङ्गासागर सुकुभट्टु, स्वर्गीय सासू आमा रामदेवी गाईजू सहित समस्त पितृहरूको वैकुण्ठवास होस् भन्ने कामना गर्दै अरू परिवारहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। एकपटक जोरदार तालीको साथमा आजका कर्ता परिवार हेरामान सुकुभट्टुज्यूलाई म हृदयदेखि नै शुभकामना दिन चाहन्छु र आउँदा दिनमा तपाईँले आँटेका कर्महरू पुरा हुँदै जाओस्, राम्रा राम्रा कर्महरू आँट्ने र राम्रा राम्रा कर्महरू गर्ने प्रेरणा तपाईँहरूमाझ जागृत भइरहोस् भन्ने शुभकामना म प्रदान गर्न चाहन्छु। जय होस्। मन्दारमाला कुलतालकाय कपालमाला शेखराय। दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। हरि ओम। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूत गणाधिसेवितं कपीतजम्भो फलचारुभक्षणम्। उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ते हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हरि ओम। अच्युतं केशवं राम नारायणम्, अच्युतं केशवं राम नारायणं, कृष्ण दामोदरं वासुदेवं भजे। कृष्ण दामोदरं वासुदेवं भजे। श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकी नायकं रामचन्द्रं भजे। जानकी रामचन्द्रं भजे। जानकी नायकं रामचन्द्रं भजे। श्री बागमती सलिलसिक्तं जटाकलापं गौरी निरन्तर विभूषितवामभागम् चन्द्रार्कवह्निनयनान्वितपञ्चवक्त्रं वन्दे प्रभु पशुपति शिरसा नते नः। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपम्। भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नारायण। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
महामुरारे त्रिपुरान्तकारे भानु शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। बाबा भोलेनाथ को। श्री सरस्वती स्तोत्रम। म एकचोटि गाउँछु अनि तपाईँहरू सबैजनाले दोहोऱ्याउने हस्, ठिक छ? सबैले ताली बजाउँदा है त। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुक्तं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुक्तं मुनिवृन्द गजेन्द्र समानयुक्तं तव नौमि सरस्वती पादयुगम्। सबैले तालमा ताल मिलाएर ताली बजाउँदा सबैले झ्याप झ्याप्ला त। शशि शुद्ध सुधाहिम धामयुक्तं शरदं वरबिम्ब समानकरं शशि शुद्ध सुधाहिम धामयुक्तं शरदं वरबिम्ब समानकरं बहुरत्न मनोहर कान्तियुक्तं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। कनकाब्ज विभूषित भूतिपवं भवभाव विभासित भिन्नपदं कनकाब्ज विभूषित भूतिपवं भवभाव विभासित भिन्नपदं प्रभुचित समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुक्तं भवसागरमा जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं भव।
प्रतिपादित सन्तति कारमिदं विमलादिक शुद्ध विशुद्ध पदं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थितः पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। श्री सरस्वती माता को जय। हरि ओम बाबा भोलेनाथ को। ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर नन्दिकेश्वर जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा मेरो शिवका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तनमा ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन् गिरिजा ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कलकल बग्दछिन् हरदम कलकल बग्दछिन् हरदम गङ्गा पुण्य जल ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा शिव प्रभुको वर्णनमा कण कण व्यापक प्रभुको कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै सृष्टि स्थिति लय सब हुन् सृष्टि स्थिति लय सब हुन् शिवलीला प्रभुकै ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर सुर नर मुनि सब निसदिन प्रभुकै ध्यान गरे शिव प्रभुकै ध्यान गरे स्थले गले बलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका डमडमडमडमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्। बाबा भोलेनाथ को जटाटवी गलज्वल प्रवाह पावितस्थले कलेबलं लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरे विलोल वीचि वल्लरे विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। बाबाको ताली, सबैले ताली, जय हो। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुर्ध दुर्धरा पदे क्वचित् दिगम्बरे मनो विनोद मे तु वस्तुनि जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदाम्बु सिन्धुरस्फुरत् प्रगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूत भर्तरि। बाबाको ताली, सबैले जय हो। सहस्रलोचन प्रभिन्न केशलेख शेखर प्रसून धूलि धोरणे विद्युतराङ्गि पीठभू भुजङ्ग राजमालय विबद्ध जाट जुटक श्रियैश्रीराय सायतां चकोर बन्धु शेखर ललाट चत्वरज्ज्वल धनञ्जय स्फुलिङ्ग निपित्त पञ्चसायकं निमन्निलिम्पनायकं मयूखलेखय विराजमान शेखर महाकपालि संपदे शिरोजटा प्रवस्तु न बाबाको खोइ त ताली। कराल भाल पट्टिका धग धग धगज्ज्वल धनञ्जया हुते घृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचनैक निर्मम नवीन मेघमण्डली निरुद्ध गुर्जरस्फुरत्कुहुनिशीतिनी तम प्रबद्ध बद्ध कन्दरं लिम्प निर्झरी धनस्तनोत्कृत सिन्धुर कलानिदान बन्धुर श्रियं जगत्पुरन्दर। बाबाको नाममा हात माथि गरेर ताली। प्रफुल्ल नील पङ्कज प्रपञ्च कान्तिमा प्रभा प्रलम्ब कण्ठ कन्दली रुचि प्रबद्ध कन्दरं कच्चिदं पुरच्चितं भवच्चितं कच्चितं विरचिदान्त कच्चितं समन्त कच्चिदं भजे अथर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी श्रीलिम्बराज सेवकं रान्तकं पुरान्तकं भवान्तकं मकान्तकं रान्तकान्तकान्तकं समन्तकान्तकं भजे। बाबा भोलेनाथ को।
यस दिव्य आरती सङ्कल्प गर्नुहुने कर्ता परिवार यस आरतीबारे के भन्नुहुन्छ त?
दर्शकवृन्द, आज हामीले तपाईँहरूलाई दीप आरती मार्फत नन्दकेश्वर महादेव मन्दिरमा सञ्चालन भइरहेको यो प्रत्येक महिनाको 1 गते सञ्चालन हुने नन्दकेश्वर त्रिवेणी गङ्गाको आरती यहाँहरूमाझ प्रस्तुत गराइसकेका छौँ। र यस्तै गरी यो आरती सङ्कल्प गर्नको लागि चाहिँ विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरू चाहिँ आउने गरेको पाइन्छ। यस्तै गरी आजको आरती कर्ता परिवारज्यूहरू चाहिँ कहाँदेखि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो आरती किन सङ्कल्प गर्नुभएको छ, आउनुहोस् कर्ता परिवारज्यूहरूसँगै रहेर केही कुराकानी गरौँ। हजुर नमस्ते।
नमस्ते,
हजुर कहाँदेखि हुनुहुन्छ?
म सूर्यविनायक नगरपालिका वडा नम्बर 9 यहीँ अन्तर्गत स्थानीय बासिन्दा हुँ।
हजुर, आज जुन यो हजुरहरूले आरती सङ्कल्प गर्नुभएको छ, यो आरती सङ्कल्प गर्नुको उद्देश्य के छ?
अब यो हामी हिन्दू धर्मप्रति आस्थावान व्यक्ति, सनातनदेखि चलिआएको जुन संस्कृति बाउआमाले संस्कार हामीलाई सिकाएको छ त्यसमा हामी चाहिँ अगाडि फलोअप गर्दै अगाडि बढेका छौँ र हामी जन्म नै हिन्दू धर्मसँग चाहिँ हाम्रो चाहिँ सम्बन्ध प्रत्यक्ष र अप्रत्यक्ष भएको कारणले गर्दाखेरि सनातनले चलाएको धर्म संस्कृतिसँग हामी चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामी चाहिँ सहभागी हुँदै हाम्रो जीवनलाई अगाडि बढाउने क्रममा अब यहाँ हाम्रा चाहिँ पूर्वजले चलाएको यो संस्कार हामी त्यो पछाडिका पुस्ताले हामीले चाहिँ त्यसलाई हामीले चाहिँ अनुसरण गरेका छौँ र साथमा अब हाम्रा पितृहरूको हामी सन्तान भइसकेपछि हामी पूर्वका पूर्वजहरू जो हामीभन्दा अगाडिका पूर्वज हुनुहुन्छ उहाँहरू स्वर्गीय हुनु भइसकेका समेत सम्पूर्ण पितृजनको एउटा मोक्षको कामना गर्दै उहाँहरूका सन्तान हामी त्यो पछिका पुस्ताले उहाँहरूको पनि स्वर्गको बासको कामनाको साथमा अनि आगामी हामी उहाँहरूका सन्तानहरू यस स्थानमा कम्तीमा पनि हामी धर्मसँग साक्षात रहँदै सबैमा माया स्नेह र सद्भावनाका साथ अगाडि बढ्न सकौँ र सम्पूर्णमा रोग व्याधि मुक्त होस् भन्ने कामनाका साथ हामी यो नन्दकेश्वर महादेव तथा संरक्षण विकास समितिले यो विगत 7-8 महिनादेखि यो श्रावण 1 गतेदेखि चलाउँदै आएको प्रत्येक महिनाको 1 गतेको यो त्रिवेणी गङ्गा आरतीमा सहभागी हुने रहरका साथ हामीले चाहिँ यो सङ्कल्प गरेका छौँ।
हजुर, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
पक्कै पनि दर्शकवृन्द, यस दिव्य धाममा चाहिँ भने प्रत्येक महिनाको 1 गते चाहिँ नन्दकेश्वर त्रिवेणी गङ्गा आरती सञ्चालन हुँदै आइरहेको छ र यस्तै गरी देख्न सक्नुहुन्छ उहाँहरूकै सदस्यहरूबाट साना भाइ बहिनीहरू पनि यहाँ मैले आरतीमा देखिरहेको छु। अत्यन्तै राम्रो कुरा हो। हामी परिवारका सदस्यहरूले चाहिँ आफ्नो सन्तानहरूलाई चाहिँ अब सानै बेलादेखि नै संस्कारहरू सिकायौँ भने यस्तै हुन्छ, यसरी मन्दिरमा यसरी देख्न पनि पाइन्छ। यस्तै गरी म यहाँ नानीलाई पनि देखिरहेको छु, लाली गुराँस लिइरहेर मक्ख परिरहनु भएको छ। एकैछिन म उहाँहरूसँग केही कुराकानी गर्ने जमर्को गरिरहेको छु। नमस्ते बाबु, शुभ नाम?
नमस्ते। नुरन।
कस्तो लाग्यो आजको आरती यहाँ आउँदा? तिमीलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
आज तिमीले यो आरतीमा के के देख्यौ बताउ त? के के देख्यौ आरतीमा?
पूजा गरेको
कस्तो राम्रो लाग्यो?
लाग्यो।
राम्रो लाग्यो। पक्कै पनि दर्शकवृन्द, एउटा मनको शान्तिको लागि चाहे हामी वृद्ध अवस्थामा होस्, चाहे हामी जुनसुकै समय पनि मन्दिरमा आएर यसरी चाहिँ भगवान्को दर्शन गर्न पाउँदा एक त हामी खुसी त हुन्छ, आफ्नो मनलाई त शान्ति पक्कै पनि हुन्छ। यस्तै गरी यहाँ देखिरहनु भएको छ विभिन्न मनोकाङ्क्षा पूर्ण हुन्छ र आफ्नो पितृहरूको पनि उद्धार हुन्छ, सँगसँगै आफ्नो परिवारको सुख शान्तिको लागि भनेर चाहिँ विभिन्न स्थानबाट यसरी नन्दकेश्वर महादेव मन्दिर परिसरमा पनि आरती सङ्कल्प गर्न आउनुहुने भक्तजनहरू चाहिँ आफ्नो एउटा उद्देश्य लिएर आइरहनु भएको छ। यहाँले देखिरहनु भएको छ, उहाँहरू सबैजना पनि एकदम खुसी भइरहनु भएको छ। यस्तै गरी म दाईसँग पनि केही कुराकानी गर्ने जमर्को गइरहेको छु। दाई नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म साधुराम सुकुभट्टु, म यहाँकै स्थानीय हो, उहाँको भाइ।
यहाँकै स्थानीय हुनुहुन्छ? हजुर, कस्तो लाग्यो आजको आरती?
एउटा राम्रो अनि नयाँ चलन जस्तो लाग्यो मलाई चाहिँ। एउटा दाइले भन्नुभयो जस्तै हामी हिन्दू संस्कारमा हुर्केको, जन्मेर हुर्केका मान्छेहरू जुन धर्मप्रति आस्थावान छौँ, एउटा भगवान्सँग चाहिँ आस्था राख्ने सबैले चाहिँ एउटा भगवान्प्रति एउटा राम्रो आदर, सम्मान, सत्कार र मनमा एउटा भाव राखेर अगाडि मन्दिरमा जाने मात्र होइन कि व्यवहारमा पनि धार्मिक व्यवहार देखाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
एकदम राम्रो। के भन्नुहुन्छ अहिले नन्दकेश्वर महादेव संरक्षण तथा विकास समितिले यति राम्रो दिव्य आरती सञ्चालन गरिरहेको छ, यस व्यवस्थापनबारे के भन्नुहुन्छ समितिलाई?
यो चाहिँ सुरुमा त नन्दकेश्वर महादेवकै कुरा गरौँ। यो चाहिँ एकदमै प्राचीन लिच्छवीकालीन भन्छौँ हामी। यो चाहिँ भग्नावशेषको रूपमा थियो। अहिले चाहिँ नन्दकेश्वर महादेव संरक्षण तथा विकास समिति गठन भएपछि चाहिँ यसको एउटा चाहिँ उत्खननदेखि लिएर यसको विकास संरक्षण गर्ने काम भएको छ। विभिन्न निकायहरूबाट चाहिँ अहिले बजेटहरू पनि आएको छ। अहिले चाहिँ यो त्योसँगै एउटा प्रचारको पनि काम भएको छ, जुन चाहिँ अन्जान रूपमा बसेको एउटा महादेवको मन्दिर, एउटा मूर्ति जसको चाहिँ प्रतिमा चाहिँ ठ्याक्क पशुपतिनाथको मन्दिरसँग मिल्छ है, त्यसको चाहिँ अहिले प्रचार प्रसारको पनि भइरहेछ, संरक्षण पनि भइरहेछ। त्यो चाहिँ एकदमै खुसीको कुरा हो, राम्रो कुरा हो जस्तो लाग्छ।
स्थानीयवासी पनि हुनुहुन्छ, यो जुन समितिले गरिरहेको कार्यप्रति अनि यो आरती सञ्चालन भइसकेपछि चाहिँ यो मन्दिर वरपर चाहिँ के कस्तो परिवर्तनहरू आइरहेको छ, यहाँको भौतिक संरचनाहरू चाहिँ के कस्तो भइरहेको, के देखिरहनु भएको छ यहाँको?
हामी चाहिँ यहीँ नै जन्मेर यहीँ नै हुर्केको, सानो समयमा नै, सानोदेखि नै यो ठाउँमा चाहिँ एउटा भुछेले चाहिँ दुःख दिइरहेको होइन, त्यस्तो थियो भने स्थानीय बाहेक अरू त्यतिलाई चाहिँ जानकारी थिएन यो महादेव, नन्दकेश्वर महादेवको बारेमा। अहिले जुन चाहिँ समिति बन्यो, समितिले यसको संरक्षण गर्ने जिम्मा अनि त्यससँगै विकास गर्ने एउटा प्रचार गर्ने जिम्मा लियो। त्यो चाहिँ एकदमै खुसीको अनि राम्रो कुरा हो।
के भन्न चाहनुहुन्छ अहिले समितिलाई?
साथमा भाइको नेतृत्वले पनि यो डबली बनेको थियो मेला।
एउटा राम्रो काम भइरहेछ अहिले, खुसी लागेको छ। जस्तो यो चाहिँ धेरै पहिले हुनुपर्ने काम हो जहाँसम्म लाग्छ होइन, ढिलै ढिलै भए पनि राम्रो भयो एउटा कुरा त होइन।
ढिलै भए पनि राम्रै भइरहेछ।
जे होस् अब अझै राम्रो होला सबैको सहयोगले होइन, अझै राम्रो हुने आशा चाहिँ लाग्छ मलाई चाहिँ। राम्रो, Thank you, धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकवृन्द, पछिल्लो समयमा आएर नन्दकेश्वर महादेव मन्दिरको मुहार नै फेरिएको छ। यहाँ प्रत्येक महिनाको 1 गते सञ्चालन हुने यो दिव्य आरतीले गर्दा अहिले एउटा श्रृङ्गारको आरती बन्न पनि सफल भइरहेको छ। र यस्तै गरी आमाहरूलाई पनि मैले देखिरहेको छु। आमा नमस्ते।
भाग्यमानी हो।
आमाको नाम?
नमस्ते, विष्णुमाया।
विष्णुमाया। कस्तो लाग्यो आमा आज आफ्नै ठाउँमा आरती भयो?
राम्रै लाग्यो, राम्रो राम्रै लाग्यो, राम्रो।
राम्रै लाग्यो। राम्रो। के भन्नुहुन्छ आमा, अहिले यतिखेर हाम्रो दर्शकहरू हेरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
हजुर, राम्रो राम्रो छ।
राम्रो छ, आउनुहोस् न। राम्रो छ भन्नुहुन्छ।
म त हजुर।
पक्कै पनि दिदी पनि यहाँ मुस्कुराएर बसिरहनु भएको छ, सायद केही भन्न खोजिरहनु भएको छ। नमस्ते, शुभ नाम?
नमस्ते, जगतमाया साइजु।
कस्तो लाग्यो आजको आरती?
अहिले त ठिकै छ, राम्रै भयो।
राम्रै भयो। आफ्नै स्थानमा पनि यसरी दिव्य आरती सञ्चालन भइरहेछ, के भन्नुहुन्छ?
खुसी लाग्यो, अहिले खुसी लाग्यो, राम्रो।
खुसी लागेको छ। आमा पनि मसक्क मुस्किरहनु भएको छ। आमा नमस्ते, कस्तो लाग्यो आजको आरती?
नमस्ते।
राम्रो छ, राम्रो लागेको छ।
खुसी लाग्यो, राम्रो लाग्यो।
के भन्नुहुन्छ यतिखेर समितिलाई, के भन्नुहुन्छ? यति राम्रो कार्य सञ्चालन गरेको छ नन्दकेश्वर मन्दिरमा, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो सबैले धन्यवाद हुन्छ। म त।
धन्यवाद दिन चाहनुहुन्छ। पक्कै पनि दर्शक पनि अहिले देखिरहनु भएको छ होइन, यहाँ आउने भक्तजनहरू सँगसँगै आरती गर्दा परिवारहरू पनि एकदमै खुसी पनि हुनुहुन्छ। यहाँ आरती सञ्चालन भएपछि यहाँ स्थानीयवासीहरूको पनि एकदमै बाक्लो उपस्थिति रहेको छ र हामी यस ओमकार टेलिभिजनबाट पनि यस क्षेत्रको लागि भने प्रचार प्रसारमा पनि निरन्तर खटिरहेका छौँ। दर्शक पनि हामी पनि भोलि यस्तै दीप आरतीमा अन्य अन्य स्थानमा पुगेर यस्तै दिव्य आरती तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। आजको लागि भने म कार्यक्रम सञ्चालिका ललिता सिग्देल यहाँहरूमाझ बिदा हुन चाहन्छु। तपाईँहरूको समय शुभ बितोस्। हस्त नमस्ते।